ओम शान्ति। आज बाबाको अव्यक्त महावाक्य छ 2082 जेठ 11 आइतबार, 25 मे 2025, रिभाइज 4/9/2005 को। मुरलीको टपिक छ शिक्षाको साथै क्षमा र दयालाई अपनाऊ। आशीर्वाद दियौ र आशीर्वाद लियौ भने तिम्रो घर आश्रम बन्नेछ। शिक्षाको साथै क्षमा र दयालाई अपनाऊ। आशीर्वाद दियौ र आशीर्वाद लियौ भने तिम्रो घर आश्रम बन्नेछ। आज बापदादाले सबै बच्चाहरूको मस्तकमा पवित्रताका रेखाहरू देखिरहनु भएको छ, किनभने ब्राह्मण जीवनको आधार नै पवित्रता हो। पवित्रताका रेखाहरू कुन कुन हुन् जान्दछौ। पवित्रता सबैलाई प्रिय लाग्छ। पवित्रता सुख, शान्ति, प्रेम, आनन्दको जननी हो। पवित्रता मानवको सच्चा श्रृङ्गार हो। पवित्रता छैन भने मानव जीवनको मूल्य छैन। बाबा भन्दै हुनुहुन्छ, पवित्रता छैन भने मानव जीवनको मूल्य छैन। जसरी देखेका छौ देवताहरू पवित्र हुन्छन्, त्यसैले नै माननीय र पूजनीय छन्। पवित्रता छैन, त्यसैले मानव जीवन आजकल कस्तो भएको छ देखिरहेका छौ। बाप दादाले तिमीहरू सबै बच्चाहरूलाई ब्राह्मण जन्मको वरदान यही दिनुभयो, पवित्र भव, योगी भव। जहिलेबाट हामी बाबाको बन्यौँ, बाबाले हामी सबै बच्चालाई वरदान दिनुभएको छ, पवित्र भव, योगी भव। जुन आत्मामा पवित्रता छ उसको चाल चलन चेहरा चम्कन्छ। त्यसैले पवित्रता नै जीवनलाई श्रेष्ठ बनाउनेवाला हो। वास्तवमा तिमीहरू सबै बच्चाहरूको आदि स्वरूप नै पवित्रता हो। हामी आदि स्वरूप नै हामी सबै बच्चाहरूको बाबा याद दिलाउनु भयो कि सबै बच्चाहरू आदि स्वरूपमा पवित्र हौ, अनादि स्वरूप पनि पवित्रता हो। यस्ता पवित्र आत्माहरूको विशेषता उनीहरूको जीवनमा सदा पवित्रताको पर्सनालिटी देखिन्छ। पवित्रताको वास्तविकता, पवित्रताको रोयल्टी, श्रेष्ठता चेहरा र चालचलनमा देखिन्छ। वास्तविक पवित्र को छ? बाबा भन्दै हुनुहुन्छ उसको श्रेष्ठता चेहरा अनि चालचलनमा देखिन्छ। यी रेखाहरू जीवनका श्रृङ्गार हुन्। रियालिटी हो म अनादि आदि स्वरूप हुँ, यो स्मृतिले समर्थ बनाउँछ। रोयल्टी हो स्वयं पनि स्वमानमा रहेर स्वमानमा र हरेकलाई सम्मान दिएर चल्नेवाला। रियालिटी हो वास्तवमा हो नै म अनादि स्वरूप हुँ, आदि स्वरूप हुँ, यो स्मृतिले समर्थ बनाउँछ। र रोयल्टी हो स्वयं पनि स्वमानमा रहेर हरेकलाई सम्मान दिएर चल्नेवाला। पर्सनालिटी हो सदा सन्तुष्टता र प्रसन्नता, स्वयं पनि सन्तुष्ट र अरूलाई पनि सन्तुष्ट पार्नेवाला। पवित्रताबाट प्राप्तिहरू पनि धेरै छन्। बापदादाले तिमीहरू सबै बच्चाहरूलाई के के प्राप्ति गराउनु भएको छ त्यो जान्दछौ नि? कति खजानाले भरपूर पार्नु भएको छ। प्राप्तिहरूलाई स्मृतिमा राख्यौ भने भरपूर हुन्छौ। हामी कतिखेर भरपूर हुन्छौँ? जतिखेर हामी प्राप्तिहरूलाई स्मृतिमा राख्छौँ तब हामी भरपूर हुन्छौँ। बाबाबाट हामीले के के पाएका छौँ? सबैभन्दा पहिलो खजाना दिनुभएको छ ज्ञानको खजाना।
जसबाट जीवित रहँदै दुःख अशान्तिबाट मुक्त भइन्छ। व्यर्थ सङ्कल्प, नकारात्मक सङ्कल्प, विकल्प, विकर्मबाट मुक्त भइन्छ। यदि कुनै पनि व्यर्थ सङ्कल्प वा विकल्प आउँछ भने पनि ज्ञानको बलले विजयी बनिन्छ। बाबाले हामी बच्चाहरूलाई पहिलो खजाना दिनुभयो, ज्ञानको खजाना, जुन खजानाले बाबा भन्नुहुन्छ व्यर्थ, नकारात्मक, विकर्म यी सबैबाट हामी मुक्त हुन्छौँ। दोस्रो खजाना हो याद, योग, जसबाट शक्तिहरूको प्राप्ति हुन्छ र शक्तिहरूको आधारमा सबै समस्याहरूलाई, सबै विघ्नहरूलाई सहजै पार गर्न सकिन्छ। दोस्रो खजाना हो योग, अथवा योगबाट नै बाबाबाट हामीले शक्ति लिन्छौँ, जसले गर्दा सबै शक्तिहरूको आधार हो समस्याहरूलाई, विघ्नहरूलाई समाधान गर्नु। यसको लागि हामीलाई शक्ति चाहिन्छ, त्यो शक्ति मिल्ने आधार हो योग। तेस्रो खजाना हो धारणाहरूको, जसबाट सबै गुणहरूको प्राप्ति हुन्छ। जति हामीले ग्रहण गर्छौँ, ग्रहण गर्ने शक्ति नै धारणा गर्ने शक्ति हो, जसबाट हामीले सबै गुणहरूको प्राप्ति गर्छौँ। चौथो खजाना हो सेवाको, जसबाट सेवा गर्नाले जसको सेवा गर्छौ उसको आशीर्वाद मिल्छ, खुसी प्राप्त हुन्छ। बाबाबाट सबै बच्चाहरूलाई यति खजाना प्राप्त हुन्छ। बाबाले सबैलाई एकै नासका खजाना दिनुहुन्छ, कसैलाई कम कसैलाई ज्यादा दिनुहुन्न, तर लिनेवालाहरूमा फरक पर्छ। बाबाले सबै बच्चाहरूलाई खजाना दिनुहुन्छ, तर लिनेवालाहरूमा फरक पर्छ। कुनै बच्चाहरूले त खजानालाई प्राप्त गरेर खान्छन्, पिउँछन्, मोज गर्छन् र फेरि मोजमै खतम गरिदिन्छन्। कुनै बच्चाहरूले खान्छन्, पिउँछन्, मौज गर्छन् र जम्मा गर्छन्। एक थरी बच्चा छन्, खान्छन्, पिउँछन्, मौज गर्छन् र सिद्ध्याउँछन्। दोस्रो थरी पनि छन्, खान्छन्, पिउँछन्, फेरि जम्मा पनि गर्छन्। त्यस्तै कुनै बच्चाहरूले कार्यमा पनि लगाउँछन्, तर बढाउँदै जान्छन्। बढाउने चाबी हो खजानालाई स्वप्रति र अरूहरूप्रति प्रयोग गर्नु। कुनै बच्चाहरू छन्, आफ्नो कमाएको खजानाहरू आफू पनि प्रयोग गर्छन् र अरूलाई पनि सेवामा लगाउँछन्, जसले गर्दा बढ्दै जान्छ। बढाउने आधार हो स्वयंप्रति पनि प्रयोग गर्नु, अरूप्रति पनि प्रयोग गर्नु। जसले प्रयोग गर्छ उसले बढाउँछ। त्यसैले आफूले आफ्नो दिललाई सोध, यी विशेष खजाना जम्मा छन्? जम्मा छन् के भन्छौ? जम्मा छन् कि अलिअलि मात्र जम्मा छन्? जोसँग यी खजाना जम्मा छन् ऊ सदा भरपूर रहन्छ। बाबाले हामीलाई कुन कुन खजाना दिनुभएको छ? ज्ञान, योग, धारणा अनि सेवा। यी खजानाहरूलाई कुनै बच्चाहरूले खान्छन्, पिउँछन्, मौज गर्छन् र जम्मा पनि गर्छन्। त्यस्तै कुनै बच्चाहरूले कार्यमा पनि लगाउँछन्, तर बढाउँदै जान्छन्। बढाउने चाबी हो खजानालाई स्वप्रति र अरूप्रति प्रयोग गर्नु। जसले प्रयोग गर्छ उसले बढाउँछ। त्यसैले आफूले आफ्नो दिललाई सोध, यी विशेष खजाना जम्मा छन्? जम्मा छन् के भन्छौ? जम्मा छन् कि अलिअलि मात्र जम्मा छन्? जोसँग यी जम्मा खजाना जम्मा छन् ऊ सदा भरपूर रहन्छ। जोसँग यी खजाना भरपूर छन्, ज्ञान, योग, धारणा, सेवा, ऊ सदा भरपूर रहन्छन्। हेर, कुनै पनि चिज भरपूर रहन्छ नि, त्यसपछि हलचल हुँदैन। यदि भरपूर छैन भने हलचल हुन्छ, हल्लिन्छ। कुनै पनि चिजलाई यदि पुरै रीतिले भरेनौ भने त्यो हल्लिन्छ। त्यसैले यहाँ पनि यदि सबै खजानाले भरपूर छैन भने हलचल हुन्छ। जसरी भाँडा भरी छैन भने हलचल हुन्छ, त्यस्तै प्रकार हामीमा पनि ज्ञान, योग, धारणा, सेवा भरपूर छैन भने हाम्रो अवस्था पनि हल्लिन्छ। हेर, कुनै पनि चिज भरपूर रहन्छ नि, त्यसपछि हलचल हुँदैन।
यदि भरपूर छैन भने हलचल हुन्छ, हल्लिन्छ। कुनै पनि चिजलाई यदि पुरै रीतिले भरेनौ भने त्यो हल्लिन्छ। त्यसैले यहाँ पनि यदि सबै खजानाले भरपूर छैन भने हलचल हुन्छ। सदा यो नशा रहोस्, बाबाको खजाना मेरो जन्मसिद्ध अधिकार हो। बाबाले दिनुभयो, तिमीले लियौ भने सबै खजाना कसका भए? तिम्रा भए नि। त्यसैले जोसँग खजाना छन् ऊ कति नशामा रहन्छ। जस्तै राजाको सानो छोरा राजकुमार हुन्छ, उसलाई थाहा पनि हुँदैन कि पितासँग के के खजाना छन्, तर नशा हुन्छ। पिताका खजाना मेरा खजाना हुन् र ऊ खजानाको खुसीमा हुन्छ। यदि खुसी कम छ भने त्यसको कारण के हुन्छ? बाबाले त खजाना दिनुभएको छ, सुन्यौ। तर एक हुन्छन् सुन्नेवाला, अर्का हुन्छन् समाहित हुनेवाला। जो समाहित हुनेवाला छन् उनीहरू नशामा रहन्छन्। एक थरी हुन्छन् सुन्नेवाला, एक थरी हुन्छन् प्राप्तिको नशामा रहनेवाला। जो प्राप्तिको नशामा रहन्छन् उनी सदा भरपूर हुन्छन्। आज नयाँ नयाँ बच्चाहरू पनि आएका छन्। बाप दादाले तिमी भाग्यशाली बच्चाहरूलाई तिमीहरू सबैको भाग्यको बधाई दिइरहनु भएको छ। आफ्नो भाग्यलाई चिनेका छौ? चिनेका छौ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। बाबाले त हाम्रो भाग्यलाई जगाउन आउनुभएको छ, फेरि पनि हामी आफ्नो भाग्यलाई चिनेनौँ भने बाबाले के गर्ने? यसैले बाबा पटक पटक सोध्नुहुन्छ। परमात्मा प्यार, अविनाशी प्यार, जुन केवल एक जन्म चल्दैन, अनेक जन्म सदैव नै प्यार कायम रहन्छ। किनभने यो जुन समय चलिरहेको छ यो समय पनि सङ्गम युग, भाग्यवान युग हो। सत्ययुगलाई पनि भाग्यवान युग भनिन्छ। तर वर्तमान सङ्गम युगको समय त्योभन्दा पनि भाग्यवान छ। किन? यस सङ्गममा नै बाबाद्वारा अखण्ड भाग्यको वरदान वर्षामा प्राप्त हुन्छ। सत्ययुग त भाग्यवान युग छँदैछ, बाबा भन्नुहुन्छ त्योभन्दा पनि भाग्यवान युग हो पुरुषोत्तम सङ्गम युग। किनकि यसै समयमा हामीले बाबाबाट वर्षाको रूपमा सबै खजाना प्राप्त गर्छौँ। त्यसैले यस्तो सङ्गम युगमा भाग्यवान समयमा तिमीहरू सबै आफ्नो भाग्य लिनको लागि आइपुगेका छौ। बाप दादाले बच्चाहरूलाई एउटा धेरै सहज पुरुषार्थको विधि सुनाउनुहुन्छ। बाप दादाले बच्चाहरूलाई एउटा धेरै सहज पुरुषार्थ पनि तर कसरी सजिलोसँग गर्ने विधि सुनाउनुहुन्छ। सहज चाहन्छौ नि, मुस्किल त चाहँदैनौ। यी बच्चाहरूलाई, पुरानाहरूलाई त भाग्यको सहज विधि मिलेको छ नि। सबैभन्दा सहज, अरू केही पनि गर्नु छैन, केवल एक कुरा गर्नु छ। एक कुरा गर्न त सक्छौ नि, सक्छौ भन वा सक्दैनौ भन। बाबा फेरि बच्चाहरूलाई सोध्नुहुन्छ, तिमीले पुरुषार्थ त गर्नै पर्छ, तर धेरै कुरा होइन, एउटा पुरुषार्थ त गर्नुपर्छ, एउटा त गर्न सक्छौ नि। बाबा फेरि भन्नुहुन्छ कि सक्छौ भन कि सक्दैनौ भन भनेर सोध्नुहुन्छ। सक्छौ भन वा सक्दैनौ भन, भन भन हुन्छ हजुर। त्यसैले सबैभन्दा सहज विधि हो अमृत बेलादेखि लिएर सबैलाई जोसुकै पनि मिल्छ, उसँग आशीर्वाद ल्याऊ र आशीर्वाद देऊ। अब बाबाले हाम्रो पुरुषार्थलाई सहज हुने विधि बताउनुहुन्छ। अमृत बेलादेखि लिएर जस्तो सुकै आत्मा होस्, जोसुकै होस्, हरेकसँग के गर्ने? आशीर्वाद लिने र उसलाई आशीर्वाद दिने। चाहे क्रोधी नै आओस्, तर तिमीले उसलाई पनि के देऊ? आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ। सकिन्छ कि सकिन्न? भगवान उवाच। बाबाले भन्नुहुन्छ तिमीले यो सहज पुरुषार्थ यो गर्नै पर्छ। यदि एउटा कुरा गर्यो भने धेरै कुराहरू तिमीले प्राप्त गर्न सक्छौ।
चाहे क्रोधी नै आओस् तर तिमीले उसलाई पनि आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ, किनभने आशीर्वाद तीव्र पुरुषार्थको धेरै सहज यन्त्र हो। आशीर्वाद तीव्र पुरुषार्थको धेरै सहज यन्त्र हो। जस्तो साइन्समा रकेट हुन्छ नि, त्यसले कति छिटो कार्य गर्छ, त्यस्तै आशीर्वाद दिनु र आशीर्वाद लिनु यो पनि अघि बढ्ने एउटा धेरै सहज साधन हो। अमृत बेला बाबासँग सहज यादद्वारा आशीर्वाद ल्याऊ र सारा दिन आशीर्वाद देऊ र आशीर्वादै ल्याऊ। यो गर्न सक्छौ? गर्न सक्छौ भने हात उठाऊ। कसैले श्राप दियो भने के गर्छौ? तिमीलाई बारम्बार हैरान पार्यो भने? बाबा फेरि भन्दै हुनुहुन्छ, आशीर्वाद पनि दिने, जस्तो सुकै आत्मा भए पनि उसलाई आशीर्वाद पनि दिने, आशीर्वाद पनि लिने गर्न सक्छौ? यदि कसैले श्राप दियो भने के गर्छौ? तिमीलाई हैरान पार्यो भने के गर्छौ? के उसलाई आशीर्वाद दिन हात उठ्छ? त्यतिखेर सोचे सम्झेर फेरि हात उठाउनु छ। हेर, तिमी परमात्माका बच्चा, दाताका बच्चा, दाता हौ नि, मास्टर दाता त हौ। त्यसो भए दाताको काम के हुन्छ? दिनु। त्यसैले सबैभन्दा राम्रो चिज हो, दिने कुरामा सबैभन्दा राम्रो चिज हो आशीर्वाद दिनु। जस्तो सुकै व्यक्ति होस्, तर हो त तिम्रो भाइ बहिनी, परमात्माको बच्चा त भाइ बहिनी हौ नि, परमात्माको बच्चा हो, मेरो ईश्वरीय भाइ हो, ईश्वरीय बहिनी हो। त्यसो भए उसलाई के दिन्छौ? श्राप दिन्छौ र? बाबाले कहिल्यै श्राप दिनुहुन्छ? दिनुहोला? दिनुहुन्छ? दिनुहुन्छ कि दिनुहुन्न? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। जस्तो सुकै आत्मा होस्, बाबा भन्नुहुन्छ तिम्रो भाइ हो, बहिनी हो, के तिमी उसलाई श्राप दिन सक्छौ? के बाबाले तिमीलाई कहिले श्राप दिनुहुन्छ? दिनुहुन्छ कि दिनुहुन्न? भन। धेरै खुसी रहनेछौ। किन? यदि श्राप दिनेवालालाई पनि तिमीले आशीर्वाद दियौ भने उसले देओस् नदेओस्, तर तिमीले आशीर्वाद लियौ भने किन दुःख हुन्छ? बाबा भन्नुहुन्छ जस्तो सुकै आत्मा होस्, श्राप दिने नै वाला आत्मा होस्, तर पनि उसँग तिमीले आशीर्वाद ल्याऊ, तिमीले उसलाई देऊ, अनि कहाँबाट तिमीलाई दुःख हुन्छ भन्नुहुन्छ। बाप दादाले तिमी आएका बच्चाहरूलाई एउटा वरदान दिनुहुन्छ। वरदान याद राख्यौ भने सदा खुसी रहनेछौ। वरदान सुनाऊ, सुन्छौ? बाबा हामीलाई के भन्दै हुनुहुन्छ? हामीले आशीर्वाद दियौँ, आशीर्वाद लियौँ भने हामीलाई दुःख हुँदैन। बाप दादाले तिमी आएका बच्चाहरूलाई एउटा वरदान दिनुहुन्छ। वरदान याद राख्यौ भने सदा खुसी रहनेछौ। वरदान सुनाऊ, सुन्छौ? बाबा हामीलाई तयारी गर्दै हुनुहुन्छ। वरदान हो, यदि तिमीलाई कसैले दुःख दियो भने पनि तिमीले दुःख लिनु छैन। कुन चाहिँ वरदान लिने? यदि तिमीलाई कसैले दुःख दियो भने पनि दुःख लिनु छैन, उसले देओस् तर तिमीले नलिनु। बाबा हामीलाई के सिकाउँदै हुनुहुन्छ? दुःख दिनेवालाको पासमा त दुःख नै छ, उसले त दिन्छ नै, तर उसले दिए पनि तिमीले नलिनु भन्नुहुन्छ। किनभने दिनेवालाले त दियो, तर लिनेवाला त तिमी हौ नि, दिनेवाला लिनेवाला होइन। यदि उसले नराम्रो चिज दियो, दुःख दियो, अशान्ति दियो, त्यो त नराम्रो चिज हो नि। तिमीलाई दुःख मनपर्छ? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ। मन पर्दैन नि, त्यो त नराम्रो चिज भयो नि। त्यस्तो नराम्रो चिज लिइन्छ र? कसैले दिए पनि हामी राम्रो चिज लिन्छौँ, नराम्रो चिज त अरू स्थूल चिज पनि लिँदैन भने अनि दुःख दिने चिज किन लिएको त? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। कसैले तिमीलाई नराम्रो चिज दियो भने तिमीले लिन्छौ? लिन्छौ? लिँदैनौ? त्यसो भए लिन्छौ किन? कसैले नराम्रो चिज दियो भने स्थूल चिज त दिँदैनौ, तर सूक्ष्म चिजलाई हामीले किन लिने त? बाबा भन्नुहुन्छ लिँदैनौ नि।
त्यसो भए लिन्छौ किन? लिन त लिइहाल्छौ नि। यदि दुःख लिन्छौ भने को दुखी हुन्छ? कसैले दिएको दुःखलाई हामीले लियौँ भने बाबाले सोध्नु भएको छ, दुखी को हुन्छ? तिमी हुन्छौ कि ऊ हुन्छ? लिनेवाला ज्यादा दुखी हुन्छ। यदि अहिलेदेखि दुःख लिँदैनौ भने तिम्रो आधा दुःख त हट्यो, लिँदै लिँदैनौ नि। कसैले दिएको पनि दुःखलाई हामीले लिएनौँ भने बाबाले हामीलाई के भन्नुहुन्छ, तिम्रो दुःख त अहिलेदेखि नै आधा कम हुन्छ। तिमीले दुःखको सट्टा उसलाई सुख दियौ भने आशीर्वाद मिल्छ। त्यसैले सुखी पनि रहनेछौ र आशीर्वादको खजाना पनि भरपूर हुँदै जानेछ। हरेक आत्मासँग जस्तो सुकै होस् तिमीले आशीर्वाद ल्याऊ। हरेक आत्मासँग ऊ जस्तो सुकै आत्मा होस्, तर बाबा के भन्नुहुन्छ, उसँग तिमीले आशीर्वाद ल्याऊ। शुभ भावना शुभकामना राख। कहिलेकाहीँ के हुन्छ, कसैले यस्तो काम गर्छ नि, तब कोसिस गर्छौ शिक्षा दिने। बाबा फेरि हामीलाई सम्झाउनुहुन्छ, कहिलेकाहीँ त शुभ भावना शुभकामना पनि राख्न सक्दैन, आशीर्वाद दिन लिन पनि सक्दैन। कसैले यस्तो काम गर्छ तब कोसिस गर्छौ शिक्षा दिने, सम्झाउने भन्नुहुन्छ। यसलाई ठिक पारिदिउँ, शिक्षा दिन्छौ, शिक्षा देऊ, तर शिक्षा दिने सर्वोत्तम विधि हो क्षमाको रूप बनेर शिक्षा देऊ। केवल शिक्षा नदेऊ, रहम क्षमा पनि गर र शिक्षा पनि देऊ। शिक्षा मात्रै दियो भने त्यो शिक्षा पनि दुःखको कारण हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, रहमदिल बनेर क्षमा गरेर अनि शिक्षा देऊ। दुई शब्द याद राख, शिक्षा र क्षमा, रहम। यदि रहमदिल बनेर उसलाई शिक्षा दियौ भने तिम्रो शिक्षाले काम गर्नेछ। उसप्रति प्रेमका साथ हामीले शिक्षा दियौँ भने सबै कुरा राम्रो छ, यो नभयो भने अझ राम्रो छ, यो बानीलाई सुधार्न सक्नुहुन्छ भनेर हामीले दयाको भावनाका साथमा शिक्षा दियौँ भने बाबाले भन्नुहुन्छ त्यो शिक्षाले पनि काम गर्न सक्छ। यदि रहमदिल बनेर दिएनौ भने शिक्षा एक कानबाट सुन्छन्, अर्को कानबाट निस्किन्छ, शिक्षा धारणा हुँदैन। यस्तो हो नि, अनुभव छ नि, तिमी पनि कसैको टिचर त बन्दैनौ, टिचर बन्न छिटो आउँछ, तर क्षमा गर्नु दुवै साथसाथै हुनुपर्छ। अहिलेदेखि रहम रहम गर्ने विधि हो शुभ भावना शुभकामना। जस्तो भनिन्छ नि, सच्चा प्यारले पत्थरलाई पनि पानी बनाइदिन्छ। त्यस्तै क्षमा स्वरूपले शिक्षा दिनाले तिम्रो जुन कार्य यो नगरोस् यो नहोस् भन्ने चाहन्छौ त्यो प्रत्यक्ष देखिनेछ। कसैप्रति शिक्षा दिन्छौँ, शिक्षाको सँगसँगै क्षमा भयो भने बाबाले भन्नुहुन्छ तिमीले जे चाहेका छैनौ त्यो हुँदैन, जे चाहन्छौ त्यो कार्य हुन सक्छ, प्रत्यक्ष देखिनेछ। तिम्रो रहमदिल बनेर शिक्षा दिने प्रभावले उसको कठोर दिल पनि परिवर्तन हुनेछ। त्यसो भए के वरदान मिल्यो त? बाबाले अघि नै भन्नुभयो म तिमीलाई एउटा वरदान दिन्छु। त के वरदान मिल्यो त? न दुःख दिनु न दुःख लिनु। मन पर्यो? बाबा सोध्दै हुनुहुन्छ, मैले तिमीलाई वरदान दिएँ, तिमीलाई यो वरदान मन पर्यो कि परेन? कुन चाहिँ? न दुःख दिनु न दुःख लिनु। मन पर्यो? मन पर्यो भने अब दुःख लिनु छैन, गल्ती गर्नु छैन। बाबाले दुःख दिनुहुन्न भने फलो फादर त गर्नुपर्छ नि। गरिरहेका छौ, कहिलेकाहीँ अलिकति गाली गर्छौ, गाली गर्नु छैन, रहम गर, रहमसँगै शिक्षा देऊ। बारम्बार कसैलाई गाली गर्नाले झन जुन आत्मालाई गाली गर्छौ नि ऊ दुश्मन बन्छ, घृणा आउँछ। परमात्माका बच्चा हौ नि, जसरी बाबा पतितलाई पनि पावन बनाउनेवाला हुनुहुन्छ, त्यसै गरी तिमीले दुखीलाई सुख दिन सक्दैनौ। अब गएर ट्रायल गर्नु, परीक्षण गर्नु, ट्रायल गर्छौ नि। त्यसैले पहिला च्यारिटी बिगिन्स एट होम, अर्थात् परिवर्तन आफैबाट सुरु गर्नु छ। परिवारमा यदि कसैले दुःख दियो भने पनि त्यो दुःख लिनु छ कि छैन? बाबा हामीलाई एकदम शक्तिशाली बनाउनुहुन्छ। परिवारमा यदि कसैले दुःख दिन्छ भने पनि त्यो दुःख लिनु छैन, आशीर्वाद दिनु। अरूले दुःख दिँदा हामीले आशीर्वाद दिनु, यो कति ठुलो उच्च सोमान हो, शक्तिशाली स्थिति। अरूले गाली दिँदा हामीले आशीर्वाद दिनु, त्यो दुःख लिनु छैन, आशीर्वाद दिनु, रहमदिल बन्नु। पहिला घरवालाहरूलाई रहम गर। तिम्रो घरको प्रभाव तिम्रो इलाकामा पर्नेछ, इलाकाको प्रभाव देशमा पर्नेछ, देशको प्रभाव विश्वमा पर्नेछ। सहज छ नि? आफ्नो परिवारमा सुरु गर। किनभने हेर, एकजनाले पनि यदि क्रोध गर्यो भने घरको वातावरण के हुन्छ? घर जस्तो लाग्छ कि युद्धको मैदान जस्तो लाग्छ? घरमा अरू त के, बाबा भन्नु एकजना मात्रै रिसायो भने पनि त्यो घर घर जस्तो हुँदैन, युद्धको मैदान जस्तो हुन्छ नि। त्यो समय राम्रो लाग्छ? लाग्दैन नि। तिमीहरूको लागि पनि हो, त्यो अरूको लागि होइन। बाबा भन्नुहुन्छ तिमीहरूको लागि पनि हो। आज भिआइपीहरूसँग मधुबन निवासी समर्पित भाइ बहिनीहरू पनि अगाडि बसेका छन्। आआफ्ना साथीहरूसँग, आआफ्ना कार्यकर्ताहरूसँग न दुःख लिनु न दुःख दिनु, आशीर्वाद दिनु र आशीर्वाद लिनु। यदि तिमीले अधिकारले यस्तो समयमा पनि दिलबाट मेरो बाबा भन्यौ भने परमात्मा बाबा मेरो बाबा, त्यसैले त उखान छ, भगवान सदा हाजिर हुनुहुन्छ। यदि तिमीले दिलबाट अधिकारको रूपमा यस्तो समयमा मेरो बाबा भन्यौ भने बाबा हजुर हाजिर हुनुहुनेछ। किनभने बाबा के को लागि हुनुहुन्छ? बच्चाहरूको लागि त हुनुहुन्छ नि। अधिकारी बच्चालाई बाबाले सहयोग नदिनुहोला, यो हुन सक्दैन, असम्भव। त्यसैले परिवर्तन गरेर जानु, जस्तो आयौ त्यस्तै नजानु। मधुबन बाबा मिलनमा जानु भनेको हामीमा परिवर्तन ल्याउनको लागि। बाबा भन्दै हुनुहुन्छ जस्तो आयौ त्यस्तै गयौ, यस्तो चाहिँ नगर्नु, परिवर्तन गरेरै जानु। किनभने हेर, यति खर्च गरेर आएका छौ, टिकट त लाग्यो नि, खर्च पनि गर्यौ, समय पनि दियौ, त्यसैले त्यसको मूल्य महत्त्व त राख्छौ नि। त्यसो भए मूल्य हो सो परिवर्तनबाट पहिला घरको परिवर्तन, फेरि विश्वको देशको परिवर्तन। तिम्रो घर आश्रम बनोस्, घर होइन आश्रम। हुन त शास्त्रले पनि भन्छन् गृहस्थ आश्रम, तर आज आश्रम छैनन्, आश्रम छुट्टै छन्, घर छुट्टै छन्। त्यसैले घरलाई आश्रम बनाउनु, आशीर्वाद दिनु र लिनु यो आश्रमको कार्य हो। तिम्रो घर मन्दिर बन्नेछ। मन्दिरमा मूर्तिले के गर्छ? आशीर्वाद दिन्छ नि। मूर्तिको अगाडि गएर के भन्छौ? आशीर्वाद देऊ, दया मर्सी भनेर चिच्याउँछौ। त्यसो भए तिमीले पनि के दिनु छ? आशीर्वाद, ईश्वरीय प्यार देऊ, आत्मिक प्यार देऊ, शरीरको प्यार होइन, आत्मिक प्यार। आज प्यार छ भने स्वार्थको प्यार छ, सच्चा दिलको प्यार छैन। स्वार्थ भयो भने प्यार दिन्छन्, स्वार्थ भएन भने वास्ता गर्दैनन्। अब तिमीले के गर्छौ? आत्मिक प्यार दिनु, आशीर्वाद दिनु, न दुःख लिनु न दुःख दिनु। हेर, तिमीलाई मौका मिलेको छ, बाप दादालाई पनि खुसी छ। यति जो पनि सबै आएका छन्। भारतका करिब 250 भिआइपीहरू रिट्रिटमा आएका छन्। यति घर त आश्रम बन्छन् नि, बनाउँछौ नि पक्का कि अलि अलि कच्चा? जसले बुझ्छन् जेसुकै होस् अलिकति त सहन गर्नुपर्छ, समाहित गर्ने शक्ति कार्यमा लगाउनुपर्छ। तर सहन शक्तिको फल ठुलो मिठो हुन्छ। सहन गर्नुपर्छ तर फल ठुलो र मिठो हुन्छ। त्यसैले जसले पक्का प्रतिज्ञा गर्छौ, घर घरलाई स्वर्ग बनाउँछौँ, मन्दिर बनाउँछौँ, आश्रम बनाउँछौँ, उनीहरूले हात उठाऊ। देखासिकीमा नउठाउनु, किनभने बाप दादाले हिसाब लिनुहुन्छ। फेरि देखेर नउठाउनु, सच्चा सच्चा मनको हात, मनले हात उठाऊ। अच्छा दादीहरू, यिनीहरूलाई यसको के पुरस्कार दिन्छौ भन दादी।
यदि मन्दिर बन्छन् भने तिमीले उनीहरूलाई के पुरस्कार दिन्छौ? बाबाले दादीजीलाई सोध्दै हुनुहुन्छ। यति धेरै सच्चा मन्दिर बन्छन्, घरलाई आश्रम बनाउँछन् भने तिमीले यी बच्चाहरूलाई के पुरस्कार दिन्छौ? बाबा फेरि दादीजीलाई सोध्दै हुनुहुन्छ। आफ्ना घर परिवारहरूलाई लिएर आउनुहोस्, यो त पुरस्कार दिनु भएन, यो त काम सुनायो। बाबाले जे आज्ञा गर्नुहुन्छ, हेर पुरस्कार त तिमीलाई मिल्नेछ, कुनै ठुलो कुरा होइन, तर छ भनौँ, तर भनौँ। बाबाले के भन्नुहुन्छ? पुरस्कार त तिमीलाई मिल्छ नै मिल्छ, तर एउटा कुरा छ, मैले भनौँ भनेर फेरि बाबा सोध्नुहुन्छ। तर छ, तर भनौँ, तिमी गएपछि आफ्नो धारणाले परिवर्तन गर्नु र 15 दिनपछि, महिना दिनपछि आफ्नो नतिजा लेख्नु। जसले एक महिना पनि न दुःख लिन्छ न दुःख दिन्छ उसलाई धेरै राम्रो पुरस्कार दिइनेछ। बाबा के भन्दै हुनुहुन्छ? जसले एक महिनासम्म न त दुःख लिन्छ न त दुःख दिन्छ, त्यस्तो बच्चालाई धेरै राम्रो पुरस्कार दिने भन्नुहुन्छ बाबा। यदि तिमीहरू आयौ भने बधाई छ, यदि आउन सकेनौ भने पनि केन्द्रमा पठाइनेछ। अच्छा, चारैतिरका देश विदेशका बच्चाहरूको याद बापदादालाई मिलेको छ। चाहे फोनद्वारा याद पठाएका छन्, चाहे पत्रद्वारा, चाहे दिलमा याद गरेका छन्। तब बापदादाले सबै बच्चाहरूलाई, चाहे भारतका चाहे विदेशका, त्यसको रिटर्नमा पद्मागुणा आशीर्वाद र याद प्यार दिइरहनु भएको छ। चारैतिरका परमात्मा प्यारका अधिकारी बच्चाहरूलाई चारैतिर सबै खजानाले भरपूर, निर्विघ्न, निर्विकल्प, निर्व्यर्थ सङ्कल्प रहने श्रेष्ठ आत्माहरूलाई साथसाथै सबै परिवर्तन गर्ने र गराउने उमङ्ग उत्साहमा उड्ने बच्चाहरूलाई साथसाथै बापदादालाई सच्चा दिलको समाचार दिने सच्चा दिल भएका बच्चाहरूलाई विशेष दिलारामको रूपमा, बाबाको रूपमा, टिचरको रूपमा, सद्गुरुको रूपमा पद्मगुणा याद प्यार एवं नमस्ते। वरदान। भट्किरहेका आत्माहरूलाई यथार्थ लक्ष्य देखाउने चैतन्य लाइट माइट हाउस भव। भट्किरहेका आत्माहरूलाई यथार्थ लक्ष्य देखाउने, भड्किरहेका आत्माहरूलाई यथार्थ लक्ष्य देखाउने चैतन्य लाइट माइट हाउस भव। विस्तारमा छ। कुनै पनि भड्किरहेको आत्मालाई यथार्थ लक्ष्य देखाउनको लागि चैतन्य लाइट माइट हाउस बन। कुनै पनि भड्केको आत्मालाई यथार्थ लक्ष्य देखाउने अर्थात् बाबासँग मिलाउने, बाबाको परिचय दिने, यो के हो? चैतन्य लाइट माइट हाउस बन्नु हो। यसको लागि दुई कुरा ध्यानमा रहोस्। नम्बर 1, हरेक आत्माको चाहनालाई परख गर्नु। जसरी योग्य डाक्टर उसलाई भनिन्छ जसले नाडी जान्दछ, त्यसै गरी परख गर्ने शक्तिलाई सदा प्रयोग गर्नु। नम्बर 2, सदा आफूसँग सबै खजानाको अनुभव कायम राख्नु। सदा यो लक्ष्य राख्नु, सुनाउनु छैन तर सर्व सम्बन्धहरूको, सर्व शक्तिहरूको अनुभव गराउनु छ। स्लोगन, अरूलाई करेक्सन गर्नुको सट्टा अरूलाई करेक्सन गर्ने, ऊ ठिक छ या बेठिक छ या कस्तो छ, अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग ठिक कनेक्सन राख। अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग ठिक कनेक्सन राख। सबै सम्बन्ध बाबासँग राख्यौँ भने हामी अरू कसैलाई पनि करेक्सन गर्नु पर्दैन। अच्छा, ओम शान्ति।